जीटीए शिक्षा विभागले खरसाङको एउटा प्राथमिक पाठशालासँगै कालेबुङ जेनरल अन्तर्गत लाभाको वीरबहादुर प्राथमिक पाठशालालाई पनि पुनः स्थानान्तरण अथवा रिलोकेसन गर्ने आदेश जारी गरेपछि यता कालेबुङको लाभा लगायत सम्बन्धित क्षेत्रमा घोर असन्तोषको लहर छाएको छ। सोमबार उक्त वीरबहादुर प्राथमिक पाठशालाका प्रभारी शिक्षक जीवन सिंह राई, स्कुल प्रबन्धन समिति सभापति तथा गोजमुमो 41 नम्बर समष्टि अध्यक्ष अर्जुन मुखिया, अलगढाका मोर्चा नेता केशर थापा लगायत अन्य शिक्षकहरू अलगढा स्थित शिक्षा विभागको सर्कल प्रोजेक्ट कोअर्डिनेटरको कार्यालय अर्थात् एसआई कार्यालय आएर रणाको मच्याएका थिए। उनीहरूले वीरबहादुर प्राथमिक पाठशालालाई यथास्थानमा राखिनुपर्ने माग गरेका छन्। स्मरण रहोस्, जीटीए शिक्षा विभागका कार्यकारी निर्देशकद्वारा गत 12 फरवरीका दिन जिल्ला स्कुल बोर्डका सभापतिलाई एउटा पत्र लेखी लाभाको वीरबहादुर प्राथमिक पाठशालालाई रिलोकेट गर्दै भर्खरै मान्यता प्राप्त गरेको बीच पबक प्राथमिक पाठशालामा स्थानान्तरण गरिएको सूचना दिएका थिए। उक्त सूचनापरक पत्र वीरबहादुर प्राथमिक पाठशालाको शिक्षणगण अनि सञ्चालन समितिको हात लागेपछि उनीहरू अहिले अग्निशिखा बनेका छन्। यसबारे अलगढामा सोमबार मिडियासित बोल्दै वीरबहादुर प्राथमिक पाठशालाको स्कुल सञ्चालन समितिका सभापति तथा मोर्चा 41 नम्बर समष्टि सभापति अर्जुन मुखिया अनि केशर थापाले उक्त स्कुललाई यथास्थानमा राखिनुपर्ने माग गरेका छन्। उनीहरूले विभाग अनि सम्बन्धित व्यक्तिहरूलाई 3 दिनको अल्टिमेटम दिँदै यदि 3 दिनभित्रमा उक्त आदेशलाई फिर्ता नगरिए गाउँलेहरू सबैलाई ल्याएर अलगढा एसआई अफिसमा धरना तथा अनसन सुरु गरिने चेतावनी दिएका छन्।
न त पार्टीको कुनै प्रतिनिधि, 41 नम्बर समष्टिको कुनै पार्टीको प्रतिनिधिहरूलाई बिना सल्लाहमा त यो स्कुल कसरी त अर्को दोस्रो जग्गामा जाँदैछ, यो प्रश्न छ हाम्रो। र यो स्कुल यदि जाँदैछ भने पहिला सुरुवातमा त हाम्रो बोर्डको मेम्बरले होस् या त एसआई अफिसबाट एउटा चिठी त आउँछ नि त, इन्फर्मेसन त दिन्छ त्यो के भन्छ स्कुललाई, तर त्यो नदिकन त सरासरी यो स्कुल जाँदैछ, यो एकदम अन्याय भयो। र गितबियोङ जुन चाहिँ पासाबुङको जति पनि गाउँलेहरूको यो अन्याय हो र यसमा कसको षड्यन्त्र छ यो हामी बुझ्न चाहन्छौँ। यो स्कुल सार्नुको निम्ति कसको षड्यन्त्र छ? यो स्कुललाई ल्याउनुको लागि हामी गाउँलेहरूले कति पापर पेर्यौँ, कति नेताहरूलाई हामीले बिन्ती गऱ्यौँ र आज कसरी त यो सजिलोसँगले पबकमा लाँदैछ। ठिकै छ, पबकमा पनि स्कुल जरुरत छ, प्राइमेरी स्कुल होस् या हाई स्कुल जरुरत छ, तर हाम्रो जुन चाहिँ एरियाको स्कुललाई लगेर डाइस नम्बर हालेर त्यहाँ लानु त एउटा मानवता भएन नि त, किनभने हामी त्यो जग्गाको त हामी मान्छेमा गन्ती आएन नि त। यो जुन चाहिँ स्कुल लाने षड्यन्त्र कसको छ, कुन मान्छेको यो षड्यन्त्र छ, कसको हात छ, यो खुलस्त गर्न म चाहन्छु। लाई समाधान भएन भने हामी त्यो जुन चाहिँ व्यक्तिलाई, षड्यन्त्र गर्ने व्यक्तिलाई हामी क्षमा दिन छैनौँ। बोर्ड मेम्बरहरूले यो डिक्लेयर गर्नुपर्छ कि मिलिहाल्छ भनेर हामीलाई इन रिटर्न दिनु पर्यो। हामीलाई जस्तो कि यो भइहाल्छ भन्ने कुरोमा हुँदैन, अहिलेको समयमा भइहाल्छ भन्ने कुरोले हुँदैन र हामी जहाँसम्म पहिला चाल्नुपर्छ यो विषय लिएर हामी चाल्छौँ। मुद्दा लगाउनु पर्यो भने पनि हामी जसले षड्यन्त्र गरेको छ मुद्दा लगाउनु हामी तयारै छौँ। एउटा गाउँमा जुन चाहिँ एउटा स्कुल छ त्यो स्कुललाई बन्द गर्नु भन्ने कुरो, त्यो स्कुल दोस्रो जग्गामा ट्रान्सफर गर्नु भन्ने त यो राम्रो कुरो होइन नि त, किनभने त्यहाँ पनि त भविष्यमा त्यो त्यहाँको मान्छेहरूले सोचेको छ नि त, भविष्यमा त्यहाँको भाइ बहिनीले पनि सोचेको छ। तर हाम्रो जुन चाहिँ जति पनि एउटा अब अस्ति बोर्डबाट आउनुभयो होइन, सरहरूले यो गाउँलेहरूसँग एमसी कमिटीहरूसँग कुनै बिना सल्लाहमा यो कुरो गर्दाखेरि त गाउँलेहरू एकदमै निराश भएको छ र यो कुरो 3 दिनभित्रमा समाधान भएन भने हामी यो एसआई अफिसमै हामी अनसन पनि बस्नेछौँ, गाउँलेहरू सबै आएर बस्नेछौँ। कहाँ कहाँ बस्नुपर्छ त्यो त्यति बेला हामी यो रणनीति हामी बनाउनेछौँ।
सेसन 2020 यही सेसनबाट इफेक्ट भयो भनेर यहाँनिर अर्डर आएको छ। त्यसमा 2 नम्बरमा Birbahadur Primary School Lava under Kalimpong General Circle to be relocate to Bij Pabak Primary School. र यो जुन रिलोकेट भयो स्कुल, भन्नुको मतलब अर्को जग्गामा सारेन, अर्को जग्गामा प्रपक प्राइमेरी स्कुल हुनुपर्छ, हामी स्वागत गर्छौँ। तर एउटा गाउँको स्वाभिमान र त्यो गाउँको मान्छेको आकाङ्क्षालाई उनीहरूले कसरी चाहिँ लत्याएर चाहिँ त्यो स्कुललाई त्यहाँ जग्गामा लग्यो? त्यो जग्गाको मान्छेको स्वाभिमान छैन? जुन मान्छे समाजसेवी जो वीरबहादुर राई ह्यान्डिक्याप, फिजिकल ह्यान्डिक्याप थियो, उसको नाममा स्मरणमा बनाएको स्कुललाई चाहिँ अर्को जग्गा लानुमा चाहिँ यो बिचमा चाहिँ के चाहिँ षड्यन्त्र छ? होइन, यो विषयमा षड्यन्त्र छ भने जुन षड्यन्त्र गरेको छ, जसले गरे, हाम्रो भनाइ कि हामीले धेरै सुन्नमा पनि आयौँ, बोर्ड मेम्बरहरूको यसमा पुरा उयो लाग्नु भयो अरे। र बोर्ड मेम्बरहरूले जुन प्रकारको गर्नुभयो, बोर्ड मेम्बर हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीले उहाँहरूलाई एउटा बोर्डको मेम्बर भनेर पठाएको, तर त्यसको लागि एउटा जनताको एउटा जग्गाको हितलाई अनदेखा गरेर अर्को जग्गामा गर्नु त यो त सठिक भएन, होइन? यसले गर्दाखेरि यहाँ कुनै न कुनै रूपमा एउटा षड्यन्त्र भएको हामीले देख्नु पाउँदैछौँ। र जुन 41 नम्बर समष्टि हाम्रो सञ्चवीर सुब्बा बोर्ड अफ एडमिनिस्ट्रेसनको मेम्बर, उहाँलाई पनि अनभिज्ञमा राखेको छ। उहाँले पनि यो जानकारीमा पाएन कि उहाँकै आफ्नो समष्टिको स्कुल, उहाँकै स्कुल चाहिँ अर्को जग्गामा सर्दैछ भनेर। भन्नुको मतलब चाहिँ यहाँनिर कस्तो खाले षड्यन्त्र हुँदैछ र यो शिक्षा विभागको कानुन र नियम कानुनकै अनुसार भएको छ त, हाम्रो एउटा प्रश्न छ। र हाम्रो एउटा जुन पासाबुङको मान्छे जुन 41 नम्बर समष्टिको जनतामाथि जुन एउटा कुठाराघात भएको छ, उनीहरूको स्वाभिमानमा जुन प्रकारको ठेस पुगेको छ, यसको लागि हामी चाहन्छौँ आगामी 3 दिनभित्रमा जुन अर्डर यहाँनिर एक्जिक्युटिभ डाइरेक्टर डिपार्टमेन्ट अफ एजुकेसनले जिटिएले गर्नुभएको छ, यो अर्डर झट्टै रद्द हुनुपर्छ। र यो भएपछि जुन प्रकारको छ हाम्रो वीरबहादुर प्राइमेरी स्कुलको एक्जिस्टिङ, किन अहिलेसम्म स्कुल त्यहाँनिर सेसनमा चलिरहेको छ, स्टुडेन्टहरू जाँदैछ, टिचरहरू आउँदैछ, तर यहाँनिर कुनै पनि अहिलेको एक्जिस्टिङ हेडमास्टर जीवन सिंह राईले त्यो खबर नपाई, उनले रिटर्न अर्डर नपाई, एसएमसीको प्रेसिडेन्टले रिटर्न अर्डर नपाई अर्को हेडमास्टरले एपोइन्टमेन्ट लेटर आएर चाहिँ कसरी आयो यहाँनिर?
जिटिए 41 नम्बर समष्टि अन्तर्गत लाभा गीतबियोङ ग्राम पञ्चायतभित्र पर्ने वीरबहादुर प्राथमिक पाठशालाले अहिलेसम्म धेरै शिक्षितहरू जन्माइसकेको छ भने उक्त क्षेत्रमा शिक्षाको ज्योति फैल्याउन यस स्कुलले ठूलो भूमिका निर्वाह गरेको छ। सुरु सुरुमा यस स्कुलमा यथेष्ट सङ्ख्यामा विद्यार्थीहरू हुन्थे भने समयकालमा विभिन्न कारणहरूले गर्दा विद्यार्थीहरूको सङ्ख्या घट्दै गयो तथा आजको तारिकमा यस स्कुलमा 4 जना शिक्षकहरू छन् भने विद्यार्थीहरूको सङ्ख्या 5 रहेको छ। तरै पनि स्कुललाई पुनः ट्र्याकमा ल्याई विद्यार्थीहरूको सङ्ख्या बढाउने दिशामा आफूहरूको भरमग्दुर प्रयास भइरहेको उक्त स्कुलका प्रभारी शिक्षक जीवन सिंह राईले बताएका छन्।
डिस्ट्रिक्ट स्कुल बोर्डले 2 जना टिचरहरूलाई 2 वर्षमा ट्रान्सफर गराइदियो। त्यस पछाडि म एक्लै वान टिचर भएर त्यत्रो नानीहरूलाई चलाउनु पर्यो। गार्जेनहरूले विश्वास गरेन, एकजना मात्रै टिचर, धेरै दुःख भएर गयो, बहुत आपत पर्यो एक्लै त्यो स्कुललाई चलाउनुको निम्ति। त्यहाँदेखि घट्दै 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 नानीहरू घट्दै गयो। त्योभन्दा अघि धेरैवटा कार्यक्रमहरू गर्थ्यौँ त्यो स्कुलमा। र बिचमा अस्ति जब हाम्रो 18 तारिक स्कुल लाग्यो, जाँदाखेरि त्यहाँको गाउँले महानुभावहरूले पनि त्यो रुमर सुनेछ। सुन्दाखेरि चाहिँ अब त्यो स्कुल त क्लोज हुने अरे भन्दाखेरि कतिजना नानीहरू निकालेर लग्यो। अहिले सिर्फ 5 जना नानीहरू आउने गर्दैछ। हामी 4 जना टिचरहरू छौँ र 5 जना नानीहरूको यहाँबाट युनिफर्महरू, ब्याग जुन प्रकारले डिपार्टमेन्टले दिएको छ, खाता किताब लिएर नानीहरूलाई बाँटिदिएँ। र अहिले चाहिँ सिर्फ 5 जना नानीहरू चाहिँ आइरहेको छ। र गार्जेनहरूले अब धेरै नानीहरू बढाउने जुन इच्छा थियो, त्यो रुमरले गर्दाखेरि त्यो इच्छा, त्यो नानीहरू बढाउने पनि हामीले सम्भव हामीले देखेका छैनौँ। र हामीले कोसिस गर्दैछौँ त्यो स्कुललाई यथावत त्यहाँनिर राख्नु सके हामी त्यो गाउँमा धेरै नानीहरू बटुलेर राम्रोसँगले शिक्षा दिने हाम्रो इच्छा छ। जुन इच्छालाई चाहिँ डिस्ट्रिक्ट बोर्डले चाहिँ हाम्रो मेम्बरहरूलाई हामी रिक्वेस्ट गर्छौँ, त्यो स्कुललाई चाहिँ बढोत्तरी गराएर लैजाने जुन हामीले शिक्षकहरूले सोचेको छौँ, त्यसलाई साथ दिनुहोस् भन्ने।
वीरबहादुर प्राथमिक पाठशालालाई यसरी पबक स्कुलमा सारेपछि विभागले कागे प्राथमिक स्कुलबाट पबक स्कुलमा प्रभारी शिक्षकको रूपमा पठाएका शिक्षक देवेन्द्र शर्माले कुनै पनि स्कुल मास्ने पक्षमा आफू नभएको बताउँदै विभागले यदि बीच पबक स्कुललाई मान्यता दिन्छ भने छुट्टै मान्यता दिनुपर्छ, न कि अन्य कुनै स्कुलको नाममा भनी आफ्नो विचार व्यक्त गरेका छन्।
उहाँको स्कुल बन्द भएर हाम्रो स्कुलमा गएर स्कुल खोलिनुमा मेरो चाहिँ के भन्नु छ भनेदेखि एउटा प्राइमेरी स्कुल पाउनु कति साह्रो कुरा रहेछ, हामीले भोगेको छौँ। यो चाहिँ 28 वर्षसम्म हामीले सङ्घर्ष गरेर पापड बेलेर एउटा प्राइमेरी स्कुल चलाइरहेको छौँ, तर आजसम्म रिकग्निसन फ्रेस हाम्रो नाम स्कुलको नाममा रिकग्निसन नपाउँदा आज यो काण्ड भइरहेछ। अन्त यस्तो खालको कुरा चाहिँ कसैलाई पनि नहोस्, उहाँको स्कुल वहीँ रहोस्, हामी त्यो चाहन्छौँ। त्यो स्कुलमा पनि यदि यस्तो आवश्यकता छ भनेदेखि चाहिँ त्यो स्कुलमा त्यो गाउँको स्कुल त्यसलाई सुधारेर लैजाओस्। तर म यो पनि भन्छु, त्यहाँको जुन म्यानेजिङ कमिटी हुनुहुन्छ, त्यहाँको टिचरहरू जो हुनुहुन्छ, हामी हातमा हात बाँधेर बसेर चाहिँ नानीहरू जिरो भइसक्दा पनि चुप लागेर बस्नु चाहिँ हाम्रो दुर्बलता पनि हो, म यो उहाँहरूलाई भन्छु। र यसमा सबजना सजग भएर त्यो स्कुलमा नानीहरू भरिभराउ बनाउनुहोस्, त्यो स्कुल राम्रो बनाउनुहोस्। हामी तपाईँहरूको स्कुलको रिकग्निसन खोसेर लाने पक्षमा कहिले पनि छैनौँ। हामीलाई हाम्रो निम्ति फ्रेस नयाँ रिकग्निसन चाहिन्छ।
अर्कोतिर जिल्ला स्कुल बोर्डका दुईजना सदस्यहरू कोलाखाम स्कुलका शिक्षक दुर्गा राई अनि शैलेन्द्र चन्द्र छेत्री पनि आज एसआई अफिसमा आएका थिए। उनीहरूले आ आफ्नै प्रकारले स्पष्टीकरण दिएका छन्।
र यसमा हामी बोर्ड मेम्बरको तर्फबाट के क्ल्यारिफिकेसन दिन चाहन्छौँ भने यहाँनिर चाहिँ यो सबै हुनुको कारण चाहिँ विशेष हाम्रो बिचमा एउटा मिसकम्युनिकेट र मिसइन्टरप्रिटेसनको कारणले गर्दा पनि हो। आज जुन चाहिँ वीरबहादुर प्राथमिक पाठशाला चाहिँ त्यहाँदेखि पबकमा पुरै सर्यो भन्ने कुरा चाहिँ यो भुल बुझाबुझ हो। अनि वीरबहादुर पबक प्राथमिक पाठशाला त्यहाँको चाहिँ त्यो चाहिँ रिकग्नाइज भएको छैन। अनि त्यहाँको धेरै वर्षदेखिको नानीहरू चाहिँ सरकारी सहुलियतदेखि चाहिँ वञ्चित भएको कारणले गर्दा साथसाथै अहिले हाम्रो डिस्ट्रिक्ट स्कुल बोर्डमा पनि डिपार्टमेन्टमा पनि एउटा गभर्मेन्टबाट एउटा नोटिफिकेसन निक्लिसकेको छ कि बिलो 20 स्टुडेन्ट भएको स्कुलहरूलाई चाहिँ प्लेन्समा चाहिँ जसरी यसरी उडाउने काम हुँदैछ, हामीले हिल्समा चाहिँ हामीले चाहिँ त्यो हुन देखेको छैनौँ। किनभने डिस्ट्रिक्ट स्कुल बोर्ड चाहिँ आफ्नै आफ्नो एउटा व्यवस्था छ आफ्नो यहाँको। अनि हामीले चाहिँ district school board Darjeeling under जिटिएमा चाहिँ यो हामीले स्कुलहरूलाई खारेज, स्कुलको रेजिस्ट्रेसनहरूलाई खारेज गर्ने काम चाहिँ रोकिरहेको छ, बन्द गरे। कहाँबाट हुन्छ, एउटा एफिलिएसन गरेर हुन्छ, कहाँ गरेर त्यो स्कुलको एउटा जुन चाहिँ गरिमालाई चाहिँ बचाइराख्ने हामीले बोर्डले चाहिँ तयारी प्रयास गरिरहेको छ है। यसै सन्दर्भमा अनि वीरबहादुर प्राथमिक पाठशालामा पनि नानीहरू कम्ती भएको हुनाले अनि अस्ति बोर्डमा एउटा मिटिङ भयो, एउटा चर्चा परिचर्चा हुँदाखेरि अनि पहिला त खरसाङबाट ल्याउने कुरा भयो, तर एउटा डिफ्रेन्ट डिस्ट्रिक्ट भएको हुनाले त्यो अलिकति डाइसहरू मिल्दैन र अन्डर जेनरल सर्कलै एउटा सर्कल वाइज नै गर्नुपर्छ भन्दाखेरि चाहिँ वीरबहादुरमा पनि नानीहरू कम्ती छ भन्ने हामीले एउटा रिपोर्ट दिँदा चाहिँ त्यहाँको नानीहरूलाई ठिक छ वीरबहादुर त्यो स्कुल एज it is बस्छ, तर पबकको जो नानीहरू सरकारी सहुलियतदेखि वञ्चित भइरहेको छ त्यो नानीहरूलाई एउटा एफिलिएसन गरेर वीरबहादुरको नाममा नै त्यो नानीहरूको लागि रोल स्ट्रेन्थ जो छ तिनीहरूको डाइस भराएर चाहिँ त्यसले गर्दाखेरि वीरबहादुरको रोल स्ट्रेन्थ पनि ज्यादा भयो, बेसी भयो, स्कुल पनि बाँच्ने काम भयो र नानीहरूले पनि सहुलियत पाउने काम। त्यो पनि पर्मानेन्ट होइन, त्यो चाहिँ एउटा फर the time being केही समयको लागि। अनि हामीले हिजो पनि मेरो म्याडमसँग चेयरम्यान डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यानसँग बात भयो कि पबकलाई हामीले न्यू सेटअपमा हाल्नुपर्छ कि उसको रिकग्नाइज यसको हामीले प्रोसेस गरिरहेको छ, बोर्डले त्यसको काम गरिरहेको छ, तर केही समय लाग्ने हुनाले चाहिँ केही वर्ष केही समय लाग्ने हुनाले फर the time being त्यहाँको नानीहरूलाई चाहिँ एउटा एफिलिएसन गर्ने काम मात्र हो। यसमा अन्यथा यहाँ हाम्रो अवश्य लाग्छ होला, तर किनभने एउटा हामीलाई पनि यो अर्डर आएको थिएन, हामीलाई पनि माथिबाट अर्डर आएन है, हामीले पनि एउटा त्यो मिटिङमा उयो मात्रै माने एउटा डिस्कसन मात्रै भयो अनि माथिबाट यो पठाउने काम भयो डिस्ट्रिक्ट स्कुल बोर्डबाट, तर अर्डर हामीलाई छैन, एसआईलाई अर्डर आएको रहेछ। तर यो अर्डरहरू चाहिँ एउटा बिचमा जुन चाहिँ एउटा एसएमसीसँग टिचरहरूसँग तालमेल नहुँदा चाहिँ अलिकति एउटा मिसइन्टरप्रिटेसन मात्रै हो। अनि यो कुरा हामी यहाँको रिपोर्ट फेरि लान्छौँ र फेरि म्याडमसँग बस्छौँ र यसको यो एसएमसीले जुन एउटा हामीलाई सुझावहरू राख्नेको छ त्यो माथि हामी चर्चा परिचर्चा गर्नेछौँ।
डिपार्टमेन्टल कुरा हो र डिपार्टमेन्टल कुरालाई यहाँनिर जुन चाहिँ प्रकारको अब एउटा अर्डर छ के छ होइन, त्यस विषयलाई लिएर जबसम्म म छिरिङ म्याडम डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरपर्सन उहाँ हुनुहुन्छ, उहाँसँगको खुल्ला माने उहाँसँगको जुन चर्चा परिचर्चा हुन्छ, उहाँसँगको जुन भेटघाटा हुन्छ, त्यस पश्चात मात्रै म उहाँ त म खुलेर उहाँहरूसँग भन्नु सक्छु। मैले भनिदिएको छु उहाँहरूलाई होइन। अनि उहाँहरूसँगको म जे माथि छिरिङ म्याडमसँग हुन्छ, उहाँसँगको जुन चाहिँ वार्ता हुन्छ, माने उहाँसँग भेटघाटा हुन्छ र उहाँसँग म जे जति बुझ्छु र त्यस पश्चात मात्रै म सम्पूर्ण कुरा भन्नु सक्छु।
यता अलगढाका मोर्चा नेता केशर थापाले भने स्कुल बोर्डका उक्त दुईजना सदस्यहरूकै सिफारिसको कारण यसरी वीरबहादुर स्कुललाई मास्ने षड्यन्त्र भएको दावी गरेका छन्। मतलब तपाईँहरू यो जति पनि बोर्ड मेम्बरहरू छन् है, उहाँहरूले गलत एउटा रिकमेन्डेसन अथवा गलत रिपोर्ट बोर्डमा दिएको कारणले गर्दा नै यो अर्डर आएको हो।
यो अर्डर आएको, यो उहाँले जुन भन्नुहुँदैछ, उहाँहरूले त्यही कारणले, किनभने उहाँहरूले भन्दैछ कमिसनरकोबाट अर्डर आएको छ बिलो 20को स्टुडेन्टहरूलाई के अरे जहाँ छ त्यो जग्गामा चाहिँ स्कुल बन्नुहुन्छ अरे होइन।
सिधै भन्नुहोस् न त।
तर हाम्रो भनाइ ठिकै छ, जहाँनिर जिरो छ नि त पहिला जिरोलाई एप्लाई गर, तर एक्जिस्टिङ स्टुडेन्ट हुँदै गरेकोलाई चाहिँ किन त्यो एप्लाई गर्यो पहिला? हाम्रोमा त जिरो उयो भएको स्कुलहरू पनि त छ, त्यो त हामी भन्नु सक्दैनौँ, उनीहरूको नजरमा छ। त जुन जिरो छ जिरोलाई पहिला एप्लाई गर, त्यहाँदेखि माथिबाट गर, रिलोकेट गर। त रिलोकेट हुँदाखेरि त्यो जनताको जन आकाङ्क्षा र जनभावनालाई चाहिँ ठेस पुग्छ कि पुग्दैन, त्यो कुरालाई चाहिँ सबभन्दा पहिला चाहिँ जानेको हुनुपर्छ। र यो रिपोर्ट बुझाउनुको चाहिँ एउटा पार्टीसित पनि जानकारी लिनु पऱ्यो, जनतासित लिनु पऱ्यो, त्यहाँनिर लोकल पञ्चायत छ उनीहरूसित पनि यो विषयमा एउटा फिजिकल भेरिफिकेसन। हामीले यहाँ सुन्नुमा आउँदैछ एसआई अफिसको कतिपय होला त थाहा पनि छैन, उनीहरूले त एकैचोटि अर्डर पाउँदैछ। फिजिकल भेरिफिकेसन त अफिसको स्टाफले गर्छ नि त, एसआई हिमसेल्फले गर्छ नि त। त उसले यो कुरा जानकारी नभए चाहिँ कसरी यो चाहिँ भेरिफिकेसन चाहिँ उहाँहरूले सबमिट गर्यो?
गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा पार्टी कार्यालयमा सोमबार साङ्गठनिक सभाको आयोजना गरियो। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राईको सभापतित्वमा बसेको साङ्गठनिक सभालाई जिल्ला समिति महासचिव अमिर बस्नेतले सञ्चालन गरेका थिए। गोजोयुमो केन्द्रीय समितिका उपाध्यक्ष बारू थापा अनि सहसचिव इमान चामलिङको विशेष उपस्थितिमा जिल्ला समितिका प्रतिनिधिहरू साथै 13वटै समष्टिका युवा प्रतिनिधिहरू उक्त सभामा उपस्थित रहेका थिए। आजको सभामा सङ्गठनलाई मजबुत पारेर अघि लैजाने विषयमा व्यापक चर्चा परिचर्चा गरियो। युवा मोर्चा जिल्ला समितिले अब 13वटै समष्टि भ्रमण गर्ने आजको सभाले प्रस्ताव पारित गरेको छ। युवा मोर्चाको आयोजनामा 7 मार्चमा 13वटै समष्टिहरूका अस्पताल सरसफाई गर्ने पनि निर्णय लिएको छ भने सभामा युवा मोर्चा जिल्ला समितिले विभिन्न पदहरूमा 3 जना व्यक्तिहरूलाई चयन गरिएको छ। सभाबारे जिल्ला युवा मोर्चा महासचिव अमित बस्नेतले विस्तारित जानकारी दिएका छन्।
मोर्चाको आज एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो र सभामा हामीले धेरैवटा प्रस्तावहरू पारित गरेका छौँ। त्यो अनुसारले अब आगामी दिनमा काम गर्ने हामी सोच बनाएका छौँ। सर्वप्रथम त साङ्गठनिक विस्तार अनि साङ्गठनिक मजबुतीकरण गर्नको लागि हामी तल्लो तहसम्म गएर सङ्गठनलाई अझै बलियो बनाउने हामी प्रयास गर्नेछौँ। त्यो कार्यक्रम हाम्रो 9 तारिकदेखि 9 मार्चदेखि सुरु हुनेछ। 9 र 10, 34 र 35 नम्बर समष्टिको युवा मोर्चा समष्टिसँग बैठक हुनेछ। त्यस पश्चात त्यो स्ट्राटेजीमा काम गर्नेछौँ। त्यस पश्चात हामी 13, 14 र 15 तारिक 43, 44 र 45 नम्बर समष्टिको भिजिट गर्नेछौँ अनि त्यहाँनिर गएर पनि हामीले सङ्गठन कस्तो प्रकारले अब मजबुत गराउँदै ल्याउनु पर्ने त्यो विषयमा हामी चर्चा गर्नेछौँ।
हामीले मोटामोटी एउटा प्लान गरिसकेका छौँ कि हाम्रो युवा मोर्चाको सङ्गठन पनि हामी तल्लो तहमा बुथ लेभल कमिटीदेखि नै हामी बनाएर ल्याउनेछौँ। अनि बुथ लेभल कमिटीमा हामीले विभिन्न क्लबहरू है, सोसियल क्लबहरू छ, उहाँहरूसँग पनि हामी तालमेल राखेर उहाँहरूलाई हामीले कसरी मद्दत गर्न सक्छौँ, उहाँहरूलाई हामी कसरी उहाँहरूको पक्षमा पार्टी अथवा युवा मोर्चा कसरी उभिनु सक्छ त्यो प्लान गरेर हामी उहाँहरूसँग उभिएर उहाँहरूलाई जति बेला हाम्रो आवश्यकता हुन्छ, मद्दत हुन्छ, उहाँहरूलाई मद्दत गरेर अथवा परस्परमा बसेर उहाँहरूसँग तालमेल राखेर हामी काम गर्ने एउटा योजना बनाएका छौँ। त्यो योजनालाई कार्यरूपमा ल्याउनुको लागि हामी एउटा नयाँ अभियान लिएर तल्लो तहमा उत्रिने प्रण गरेका छौँ। र आगामी 7 तारिक मार्च यही शनिबारको दिन सोसियल रेस्पोन्स प्रोग्राम भनेर हामीले एउटा नाम दिएका छौँ। यसमा चाहिँ हामी सोसियल रेस्पोन्स प्रोग्रामहरू गर्छौँ अथवा सामाजिक कार्यहरू गर्छौँ। यो सामाजिक कार्यहरू चाहिँ हामी अस्पतालहरूको साफसफाइदेखि सुरु गर्नेछौँ। अनि आगामी 7 मार्चको दिन शनिबारको दिन चाहिँ हाम्रो कालिम्पोङभित्र पर्ने 13वटै समष्टिका युवा मोर्चाले आफ्नो आफ्नो ठाउँमा जति पनि स्वास्थ्य केन्द्रहरू छ है, प्राथमिक स्वास्थ्य केन्द्रहरू छ, अनि जिल्ला अस्पताल पनि छ यहाँ, हामी जिल्ला अस्पतालको साफसफाइसँगै अन्य ठाउँमा पनि हाम्रो युवा मोर्चाका साथीहरूले साफसफाइ।
कालेबुङ समालबुङ निवासी चालक युवक बुद्ध उर्फ जोन लेप्चाको हत्याको आरोपमा कालेबुङ 11 माइल निवासी मोहम्मद जावेदलाई पुलिसले पक्राउ गरेको छ। हिजो साँझ पक्राउ परेका जावेदलाई पुलिसले आज सोमबार कालेबुङ अदालतमा पेश गरेको थियो भने अदालतले आरोपी जावेदलाई 6 दिनको पुलिस हिरासतमा राखेर सोधपुछ गर्ने आदेश दिएको छ। उल्लेखनीय छ, 24 वर्षीय जोन लेप्चाको शव हिजो आइतबार लोवर बमबस्तीको भालु पुलमुनि फेला परेको थियो। जोन अर्थात् बुद्ध लेप्चा मुख्य रूपले कालेबुङ समालबुङ निवासी हुन् भने उनी धेरै समयदेखि लोवर बमबस्तीमा आफ्ना बाजेसित बस्दै आइरहेका थिए। उनी पेसाले चालक थिए भने उनले पिकअप भ्यान चलाउने गर्दथे। हिजो बिहान लोवर बमबस्तीका गाउँले मानिसहरूले उनको शव भाले पुलमुनि देखेपछि पुलिसलाई सूचना दिएका थिए। पछि पुलिस घटनास्थलमा पुगी शवलाई उद्धार गरेर पोस्टमार्टम गरी परिवार पक्षलाई सुम्पिएको छ। अर्कोतिर पक्राउ पर्ने आरोपी मोहम्मद जावेद 11 माइलको एउटा दुई चक्के वाहन मर्मती पसलमा कार्यरत थिए। उनी विरुद्ध पुलिसले भारतीय दण्ड संहिताका धारा 302 अनि 201 अर्थात् हत्या अनि शवलाई लुकाउने प्रयास गरिएको धारा लगाइएको छ। पेदोङ सेन्ट जर्ज मैदानमा आगामी महिना अप्रेल 10 तारिकदेखि 14 तारिकसम्म बौद्ध धर्मको ठुलो पूजा अनुष्ठान सम्पन्न भइरहेको छ। यसै पूजालाई लिएर आज पूजा आयोजक समिति अनि सहयोगी सङ्गठनहरूको एउटा महत्त्वपूर्ण सभा पेदोङमा सम्पन्न भयो। फुपलाङ भुटियाको अध्यक्षतामा सम्पन्न उक्त सभामा अनुष्ठानका प्रमुख आयोजक महायाना बौद्ध मानिपा सङ्घ पेदोङका पद अधिकारीहरू विशेष रूपले उपस्थित रहेका थिए भने साथमा सिलगढीको ग्रिन तारा फाउन्डेसन, पेदोङ बुद्ध टोलको एकता गाउँले समाज अनि तामाङ युवा सङ्गठनका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सभाले उक्त 5 दिवसीय पूजा अनुष्ठानलाई सफलीभूत तुल्याउन के कस्ता सरसल्लाह अनि कार्यहरू गरिनुपर्ने त्यसबारे छलफल गरेको छ। स्मरण रहोस्, क्याब्जे जडाल साङ्गे दोर्जे रिम्पोचे अनि साङ्गुम कमला रिम्पोचेको विशेष सान्निध्य अनि उनीहरूकै मुखरावृन्दबाट उक्त 5 दिवसीय अनुष्ठानमा जे चुन डोल्मा अर्थात् 21 तारादेवीको अभिषेक, आगम अनि व्याख्या सम्पन्न हुनेछ। यसबाहेक खेनपो छोइङ राङडोलद्वारा नेपाली भाषामा बोधिचार्य अवतारको आगम एवं व्याख्या पनि सम्पन्न हुनेछ। सभाबारे आयोजक समितिका संयोजक पासाङ भुटियाले विस्तारित जानकारी दिएका छन्।
विशेष गरी यो जुन चाहिँ है हाम्रो जेसुन डोल्मा भन्छ, 21 तारा देवीको यो यसमा चाहिँ आगम व्याख्या र अभिषेक है, हाम्रो उसमा चाहिँ अब वाङठी भन्छ है, अब अङ्ग्रेजीमा कन्फेसन, ट्रान्समिसन एन्ड इन्टरप्रिटेसन है, यो विषयमा हुनुहुन्छ। अनि यसको निम्ति चाहिँ हाम्रा क्याब्जे झालल रिम्पोछेका सहचारी है स्याङ्ग्युम कमला रिम्पोछे आउनुहुँदैछ र यो 10 देखि 14 अप्रेलमा यहाँ सन्त जर्ज खेलकुद मैदानमा सम्पन्न भइरहेको छ। र आज त्यही कार्यक्रमलाई कुन रूपले चाहिँ हामीले यसलाई चाहिँ सफलतापूर्वक यसलाई हामीले गर्न सक्छौँ, त्यो विषयमा आज यहाँ हामीले एउटा विभिन्न यहाँका सङ्घ संस्थाहरू है, विभिन्न तहका व्यक्तिहरूलाई बोलाएर यहाँ एउटा हामीले वर्किङ कमिटी बनाइरहेका छौँ। र आज हाम्रो गान्तोकबाट आउनुभएकी श्रीमती फुप्लाम भुटियाको अध्यक्षतामा यो कार्यक्रम चलिरहेको छ र आशा छ यो कार्यक्रम अति नै सफलतापूर्वक सम्पन्न हुनेछ भनेर है। अनि यसको निम्ति हामीले धेरै जग्गामा निमन्त्रणहरू पनि पठाइसकेका छौँ र यसमा धेरै धेरै अब ठुल्ठुलो गुरुहरू पनि आउनेछ र सबै है श्रद्धालुगणलाई हाम्रो निवेदन छ, तपाईँहरू यस 5 दिवसीय यो जेसुन डोल्माको जुन चाहिँ यो वाङलुङठी छ है, यसमा तपाईँहरू आइदिनुहोस्। यहाँ हामीले यहाँ हलमा एउटा टाढाबाट आउनेहरूलाई बस्ने एउटा व्यवस्था पनि हामीले है मिलाइरहेका छौँ। यति भन्दै।
गर्नुको उद्देश्य अलिकति भनिदिनुहोस् न।
गर्नुको उद्देश्य के छ भन्नेलाई चाहिँ अब अहिले अब त्यो सबले भन्छ नि, अब के अरे हाम्रो समय है एउटा है विभत्स रूपमा, एउटा विकराल रूपमा है, त्यहीबाट पनि अब हाम्रो क्षेत्रलाई चाहिँ अब हामीले कसरी यसलाई अब विकारमुक्त गर्न सक्छौँ भन्ने कुरो छ है। जसरी अब अहिले कोरोना भाइरसको जुन चाहिँ अब है त्राही त्राही छ है, यसबाट पनि अब हिज होलिनेसले भन्नुहुन्छ दलाई लामाले यस डोल्मा तारादेवीको एउटा मन्त्र उच्चारण गर्नु, यसले चाहिँ रोकथाम हुनसक्छ है। त्यस कारणले अब यहाँ हामी पेदोङमा त्यही गर्न चाहेको है, यहाँ समयमा के अरे वृष्टिपात होस् है, सबै कुरो एउटा राम्रो भएर जाओस् भन्ने उद्देश्यले गरेका छौँ। यसको साथसाथमा यो प्रार्थनाको द्वारा है हामी मानव चोला मात्र होइन, अरू जुन चाहिँ छ जगतका जुन चाहिँ प्राणी छ उनीहरूको पनि एउटा है निर्माण होस् भनेर यो हामीले कार्यक्रम राखेको हौँ।
हुन्छ, तपाईँ यो उयसको के हुनुहुन्छ संस्थाको?
म चाहिँ अहिले फिल्ड कोअर्डिनेटर जस्तो र विभिन्न जग्गामा के अरे गुरुहरूलाई मिलाउनु है, अनि यो पब्लिसिटी गर्नु, यो गर्नुको लागि चाहिँ म कुदिरहेको छु।
तपाईँको शुभ नाम के होला?
मेरो नाम चाहिँ पासाङ भुटिया। हजुर।
हुन्छ सर, तपाईँ यो पूजालाई के भनेर तपाईँहरूले नाम दिनुभएको छ?
यो चाहिँ जेसुन डोल्मा को तपाईँको यो यसलाई चाहिँ हामीले राखेको छौँ, के भन्छ, आगम व्याख्या र अभिषेक।
अभिषेक है। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन चाहिँ किताबको पनि विमोचन गरेको देखेको छौँ?
विशेष गरी यो किताब होइन, यो त इन्फर्मेसन बुकलेट हो। यस विषयमा चाहिँ यो आउनुहुने जुन चाहिँ हाम्रो स्याङ्ग्युम कमला रिम्पोछे अनि उहाँको के अरे रिम्पोछे, झालल रिम्पोछेको बारेमा अनि कुन प्रकारले आउन सकिन्छ, यसमा कुन कुन फेसिलिटीहरू छ, त्यो बारेमा हामीले जानकारी दिएका छौँ। जस्तो टाढाबाट आउने जति होमस्टेमा बस्न चाहने होमस्टेको यहाँ एड्रेसहरू दिएका छौँ, रुट म्यापहरू दिएका छौँ। यो चाहिँ एउटा इन्फर्मेसन बुकलेटको आधारमा चाहिँ आज हामीले यहाँ चाहिँ यो चाहिँ आज के भनौँ, एउटा रिलिज गरेको भनौँ।
हुन्छ सर।
नमस्कार, गोर्खा च्यानलबाट म तपाईँहरूलाई स्वागत गर्दछु र अहिले म ग्राउन्ड रिपोर्टको निम्ति यहाँ जुन चाहिँ मल्ली भालुखोप ब्रिज स्थित हामी छौँ र हामी यहाँनिर ग्राउन्ड रिपोर्ट किन लिन आएको भने यहाँ सरकारी तौरमा जम्मा 14वटा टनल हुने कार्य आरम्भ भएको सुन्नमा पाए अनुसार झन्डै 3 महिना भइसकेको छ र अहिले हामी देख्दैछौँ यहाँनिर जति पनि यहाँ कन्स्ट्रक्सनको लागि कम्पनीका सदस्यहरू छन्, टिम वर्कर्सहरू छन्, उहाँहरू काममा लागि परेका छन् र 3 महिनाको अवधिमा जम्मा 14वटा टनलमा 13वटा बङ्गालमा पर्छ भने एउटा सिक्किम माझीटारपट्टि पर्छ। र यो हामीले प्राप्त जानकारी पाए अनुसार अहिले हाम्रो पछाडि देख्नुहुँदैछ 3 महिनाको अवधिभित्र नम्बर 10 टनलको कार्य भइरहेको छ र यो टनल बनेपछि यहाँनिर ब्रिज बनिने हामीले सुन्नमा पाएको छ भने र आज मात्र 2 मार्च 2020 को दिन यहाँनिर यो मल्ली भालुखोप ब्रिजको माथितिर टनल नम्बर 9 को काम हुने भएको छ। एउटा विधिवत एउटा परम्परा अनुसार नरिवल फुटाएर भर्खरै मात्रामा कार्य थालनी गरेको हामीले देख्नमा पायौँ र र टनल नम्बर 9 देखि अझै उता के के बनिनेछ, हामी यहाँ तपाईँहरूलाई यहाँका जति पनि टिम वर्करहरू छन् कम्पनीका, कुन कम्पनीका छन्, हामी तपाईँहरूलाई सोझो देखाउनेछौँ गोर्खा च्यानल मार्फत। तपाईँलाई स्वागत छ गोर्खा च्यानलमा।
ए हजुर, नमस्ते।
तपाईँको नाम?
मेरो नाम मलेश रहमान। म चाहिँ ग्रेस कन्स्ट्रक्सन कम्पनीको इन्चार्ज, मतलब engineer, civil engineer.
Civil engineer. यो काम कुन चाहिँ डिपार्टमेन्टबाट हुँदैछ?
यो इरकन चाहिँ रेलवेकोबाट इरकनले हेर्दैछ। टोटल काम चाहिँ 1 नम्बर टनेलदेखि 14 नम्बर टनेलसम्म। त्यहाँबाट चाहिँ अर्को अर्को कम्पनीले टेन्डर पाएको छ। यहाँ जुन 9 नम्बर र 10 नम्बरको टेन्डर आइटिडी सिमेन्टेसन इन्डिया लिमिटेडले पाएको छ। अनि हामी चाहिँ ग्रेस कन्स्ट्रक्सन आइटिडीकोबाट यो 9 नम्बर टनेलमा सब कन्ट्र्याक्ट पाएको छु। अन्त हामी आज यहाँ इनोगुरेसन गऱ्यौँ। अन्त आजदेखि आज आफ्टरनुन आफ्टर लन्च हामी यहाँ काम स्टार्ट गर्छौँ।
त्यो कति साइजको बनिन्छ अनि समय कति लाग्छ?
यो 500 मिटर मात्रै छ टनेल नम्बर 9, अनि उता टनेल नम्बर 10 चाहिँ 5 किलोमिटर्स छ। अन्त यो चाहिँ हाम्रो एस्टिमेटेड टाइम चाहिँ 1.5 इयर्स रहेछ।
त्यो 10 र 9लाई लिएर के एउटै कम्पनी छ कि डिफ्रेन्ट छ?
होइन, 10 र 9को क्लाइन्ट चाहिँ एउटै हो, आइटिडी सिमेन्टेसन। तर गर्ने चाहिँ अहिले यहाँनिर हामी ग्रेस कन्स्ट्रक्सन गर्दैछु, ग्रेस कन्स्ट्रक्सनले यहाँ गर्दैछ, अनि उता चाहिँ अर्को एउटा कम्पनी छ। हजुर,
यसको लगानी कति छ?
यसको टोटल 9 र 10 मिलाएर 490 क्रोर्सको त्यो आइटिडीको टेन्डर भ्यालु रहेछ, एप्रोक्सिमेट 500 क्रोर। हजुर,
भनेपछि यहाँनिर अरू यहाँनिर तपाईँहरू जम्मा कतिजना टिमको छन् यहाँ?
अहिले हामी यहाँ 20 team of 20 people we are starting here. अन्त बादमै पछाडि हामीले रिक्वायरमेन्टको हिसाबले हामी टिम बढाउँदै जान्छौँ। हजुर
अच्छा, पहाडमा काम गर्नु कतिको, यो टनल बनाउने कतिको सुविधा असुविधा के भइरहेछ?
हजुर, यहाँ असुविधा धेरै छ। यहाँ लोकल कतिवटा डिमान्ड पनि छ, त्यहाँको अधिकारको कुरा हो। अनि उहाँहरू चाहिँ कोर्टमा, हाई कोर्टमा प्रोसेस गरिरहेको छ। त्यो चाहिँ लोकल एउटा त्यो कम्पनीले इरकनले मिलाउनुहुन्छ। अनि भित्र काम गर्नुको लागि हामीले चाहिँ कतिवटा अब लोकल नेचुरल सरप्राइजेस हुन्छ, भित्र लुज रक हुन्छ, त्यहाँबाट कोल्याप्स पनि हुन्छ, त्यो सबै रिस्क फ्याक्टर छ। तर पनि अब गर्नै पर्छ। हामीले अब एक्सपिरियन्स छ हाम्रो टिम, हामी गर्छौँ, राम्रो प्रकारले गर्छौँ, केही प्रब्लम हुनु दिँदैन। जस्तै प्रब्लम आउँछ हामी ट्याकल गर्छौँ।
हामी एउटा लोकल कम्पनी पनि हो यतै।
हजुर, हामी यहाँ दार्जिलिङको ग्रेस कन्स्ट्रक्सन दार्जिलिङकै कम्पनी। अन्त सबैकोबाट यहाँ लोकलबाट पनि हामीलाई सपोर्ट छ, अन्त पार्टीकोबाट पनि हामीलाई सपोर्ट छ। त्यही हिसाबले हामी
काममा कुनै आपत्ति आएको छैन, कुनै बाधा विघ्न?
केही प्रब्लम भएको छैन। जतिवटा प्रब्लम भयो हामी सबै मिलेर सल्भ गरेँ। हजुर, अनि हाम्रो यहाँ कुमार दाजु हुनुहुन्छ।
हजुर, मेरो नाम चाहिँ कुमार।
तपाईँलाई गोर्खा च्यानलमा स्वागत छ है।
हजुर,
अहिले भर्खरै मात्र मलाई जुन चाहिँ हामीलाई जानकारी दियो एउटा मलेश रहमानज्यू, उहाँ इन्जिनियर हुनुहुन्छ है, र यहाँ सँगसँगै हाम्रो लोकल टिम लिडरै होला है।
हजुर नमस्कार,
तपाईँको नाम?
कुमार राई।
कुमार राई। तपाईँ कहाँबाट हुनुहुन्छ?
हजुर, म यता छोटा भालुखोप, हजुर, कालिम्पोङ ए माथि।
छोटा भालुखोप। पहाडमा अब टनल बनाउनु भनेको सजिलो कुरो त होइन है।
हजुर,
के के भोग्नु भइरहेछ अहिले?
अब अप्ठ्यारो त अप्ठ्यारै पर्छ, तर पनि अब हामी पहिलादेखि नै अब एक्सपिरियन्स छु, पहिलादेखि अर्कोको जग्गामा अर्को अरू फाल्टो फाल्टो जग्गामा डिफरेन्स डिफरेन्स जग्गामा गएर काम गरेको, त्यही हिसाबले एक्सपिरियन्स छ। यहाँको पनि हामी जति सक्दो सजिलो नै प्रकारले काम गर्ने कोसिस चाहिँ गर्दैछौँ हामी।
हजुर, भनेपछि यो चाहिँ तपाईँले कम्पनीको त जुन चाहिँ उहाँले भनिहाल्नुभयो होइन, आइटिटी उसको भनेर भन्नुभयो, र तपाईँहरू लोकलबाट चाहिँ ग्रेस कन्स्ट्रक्सन्स कम्पनी दार्जिलिङबाट तपाईँले यहाँ 10 र 9लाई हेरिरहनु भएको छ नि त।
हजुर हजुर
यो कस्तो तपाईँहरूले प्राप्त गर्नु पऱ्यो? यत्रो ठुलो एउटा प्रोजेक्ट हो यो सेन्ट्रल गभर्मेन्टको होइन, अन्त यो प्रोजेक्ट सानो होइन।
हजुर
तपाईँहरूले कसरी यसलाई अब काममा तपाईँले अन्य जग्गामा गएर गर्नुहुन्थ्यो, आज आफ्नै आँगनमा गर्नुभएछ, कसद्वारा तपाईँलाई यति ठुलो एउटा प्रोजेक्टको काम तपाईँले आफै गर्नु पाउनुभयो?
हजुर हजुर। यसमा हाम्रो पार्टीको तर्फबाट पनि सपोर्ट राम्रो पाएको छु हामीले।
कुन चाहिँ पार्टीबाट?
अब जिटिए 2बाट राम्रो सपोर्ट पाएको छु हामीले। अन्त प्लस हाम्रो गाउँको काम पनि पर्यो यो, अब हामीले गर्नु पनि पाउनुपर्ने, त्यो पनि हामी अब प्रोसेसमा गयौँ, त्यो पनि भइरहेको छ, अहिलेसम्म हामीले गर्नु पाइरहेको छौँ, खुसी छौँ हामी। अन्त अरू त बाँकी अब यता अब समस्याहरू त आइबस्छ, त्यस्तो त अब जिटिएको चेयरम्यान सरलाई, उहाँहरूलाई जति पनि पार्टीबाट हामीलाई सपोर्ट गर्ने हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो त हाम्रो ग्रेस कन्स्ट्रक्सनको तर्फबाट।
धन्यवाद दिनुहोस् अनिक थापालाई।
अभियसली हाम्रो चेयरम्यान, जिटिए 2को चेयरम्यान अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यो काम हामीले सजिलै पाएको जस्तो चाहिँ मलाई लाग्दैन। धेरैवटा अब होइन प्रब्लम्सहरू हाम्रो अगाडि आयो, एन्ड अफ the time लास्टमा गएर हामीले अनित थापाज्यूसँग एउटा भेटघाट गऱ्यौँ, हामीले उहाँसँग कुरा गऱ्यौँ। हामी लोकल हौँ, हाम्रोमा एक्सपिरियन्स छ होइन, हामी इन्जिनियर छ, हाम्रोमा 15 to 20 इयर्सको एक्सपिरियन्स पनि छ टनलिङमा। स्टिल टनलिङ उहाँहरूले गरिरहनु भएको छ। त्यहाँदेखि लोकलको तर्फबाट लोकलको प्रब्लम्सहरू हामीले सल्भ गऱ्यौँ। त्यहाँदेखि हामीले अनित थापाज्यूकोमा गएर भेट्यौँ र उहाँले भन्यो जति पनि लोकलमा पनि हाम्रो रहेछ टनलमा काम गर्ने, जति पनि टनलमा काम गर्ने छ उहाँहरूलाई हामी फर्स्ट प्रिफरेन्स दिन्छौँ, किनभने चाहिँ एक्सपिरियन्सै हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यतिमा चाहिँ सायद हामी नै थियो होला सायद बेसी एक्सपिरियन्स है।
तपाईँहरू यो जुन चाहिँ एक्सपिरियन्सको कुरा गर्नुहुन्छ, बाहिर काम गरेको भन्नुहुन्छ, कहाँ कहाँ गर्नुभएको त?
हजुर, हामीले काश्मीरमा गऱ्यौँ, अन्त मङ्गान गऱ्यौँ, जोरथाङ प्रोजेक्ट। अहिले फिलहाल हाम्रो एनटिपिसीमा पर रामबामा चल्दैछ, त्यो पनि त रनिङ काम हो हाम्रो अहिले। अन्त बहुत जग्गा काम गऱ्यौँ हामीले जम्मू काश्मीरतिर।
जेएनकेतिर सबैतिर गऱ्यौँ। हजुर, जेएनके, जम्मू काश्मीरमा। जम्मू काश्मीर अहिले जुन चाहिँ तपाईँको जम्मू टु उधमपुर जुन चाहिँ जाँदैछ अहिले रेलको टनल, त्यो पहिला अन्त तपाईँको 90को लाइनको कुराहरू छ, 90को त्यसमा हामीहरू थियौँ।
हजुर, तपाईँहरू है भनेपछि यो यस्तो काममा तपाईँहरूको अनुभव कति वर्षको छ
हजुर, हामीहरूले त्यहाँ भनेर हामी त अहिले तपाईँको 30 वर्ष जस्तो भइसक्यो हाम्रो।
टनल बनाउने?
हजुर, टनल लाइनमा अन्डरग्राउन्ड चाहिँ।
भनेपछि आफ्नो जग्गामा यो काम गर्दा झन् तपाईँहरूको यसमा त अब कतिको अब तपाईँले कस्तो खुसी व्यक्त गर्नुहुन्छ?
अब खुसी त अब आफ्नो जग्गामा गर्नु पाउँदाखेरि अब खुसी त निकै अब धेरै छ हामीलाई। पहिला हामीले सङ्घर्ष बाहिरतिर गएर गरेर आयौँ बाहिरतिर, र अहिले आफ्नो गाउँठाउँमा अहिले गर्नु पाउँदाखेरि हामी एकदमै खुसी छौँ यसमा।
हामी यहाँ लोकल भएर हाम्रो चाहिँ मेन प्रायोरिटी यो हुन्छ कि अब टनल हामीले हिँड्नुपर्छ, यसको चाहिँ क्वालिटी हामी राम्रो हेर्छु, क्वालिटीसँग काम हुन्छ। त्यसको लागि पनि हाम्रो स्पेसल हामीले कुरा गरेको छु, एकदमै क्वालिटीसँग कुनै कम्प्रोमाइज हुँदैन, हामी क्वालिटीसँग अन्त राम्रो प्रोग्रेस गरेर देखाउँछु।
31 ए राजमार्ग जुन नेसनल हाइवे 31 पर्दछ, यो नेसनल हाइवे यो एकदमै बिजी, एकदमै व्यस्त हुने हाइवे हो, जहाँ चाहिँ हरेक पल यो गाडी एउटा कुनै पनि यातायात एकैछिन पनि ठप्प हुन चान्सै छैन। र अल्टरनेटिभ यो जुन चाहिँ गभर्मेन्टले जुन प्रोजेक्ट सोचेको छ, सेवक रङ्पो रेलवे प्रोजेक्ट, जो 14वटा सुरुङ, अब 28वटा ब्रिज र 5वटा स्टेसन्सलाई लिएर एउटा पहाडी क्षेत्र जिटिए क्षेत्रमा यो एउटा उहाँले सोचेको होला, एउटा कुनै ठुलो नै एउटा उहाँहरूको भिजन होला र यसैले गर्दा यो परियोजना जुन चाहिँ टनलहरूको तयारी भइरहेको छ। भालुखोप ब्रिजबाट हामीले जति पनि ग्राउन्ड रिपोर्ट गोर्खा च्यानल मार्फत तपाईँहरूलाई यो प्रोजेक्टको बारेमा बतायौँ। म सन्ध्या प्रधान लगायत मेरो सहयोगी क्यामेराम्यान आदित्यलाई आज्ञा दिनुहोस्। धन्यवाद।